चारो पकाउने ठाउँ हो। राख्छु पनि। मेरो हेर्नु नि, ढलाइ गरौँ पनि अर्काको बारी, के गरौँ गरौँ, यस्तै धुलो मुलो बसिरहेको छु, के गर्नु। हातहरूले चलेरै। मेरो बाख्राहरू बाहिर पखाला लगाएको छु। दिन के गर्दैछ हँ? मेयर साम्पाङज्यूसँग गएको भनेको ओसोमा गिटी कुट्यो, माथि फर्स्टमा के अरे बिरुवा रोप्नु एकचोटि गएँ। अनि पछि आउँदो साल एकचोटि मात्रै गएँ म, बिरुवा रोप्नु चाहिँ धेरै गएन। अनि त्यो ओसोमा गिटी कुट्नु चारचोटि सुत्नु। गर्मी महिनामा ए बर्खामा चाहिँ यहाँ भुइँमा सर्प आउँछ, माछाले टोक्छ भनेर तलमाथि सुत्छु। अहिले चाहिँ जाडो लाग्छ र यहाँ भुइँमा।
तलमाथि जान्छ कुन बाटो हो?
जाने त्यो भर्याङ यस्तो छ।
ए भर्याङ यो बाटो जानुहुन्छ?
हजुर। अहिले त लु कुन दिन लड्यो भने यो बनाएको यसो, अब यहाँ पनि यसो बारिदिनु।
तान पनि बुन्नुहुन्छ है?
हजुर। एकछिन एकछिन अघि ऊ टान टान टुन टुन काम सुँगुर चारो पकाएर तताएर दाउराहरू।
दिदीले तान पनि बुन्नु हुँदो रहेछ।
यो कुखुरा बाख्रा खोर पनि आफै बनाएको, यो सुँगुर खोर पनि म आफै बनाएको।
यो चाहिँ बाख्रा खोर?
हजुर।
ए।
दुईटा बाख्रा। एकचोटि बच्चा ब्याउँदा त किनेकोसँग पाँचवटा हुन्थ्यो, उ यता छ।
खै कता छन् बाख्रा चाहिँ? ए पर रहेछ।
चौरीमा पुर्याउँथ्यो सधैँ, आज चाहिँ यहीँ बाँधेको।
ए।
यहीँ अलिकति यहाँ छिमेकीको झल।
यहाँ बाख्रा रहेछ। अब सुँगुर चाहिँ कता राख्नु भएको छ दिदी?
उ तल।
ल हेरौँ त सुँगुर पनि।
यो यहाँ सार्नु भनेको पहिला यहाँ राखेको थिएँ सुँगुर।
हजुर।
पहिला यहाँ यो तल लाइन परसम्म, यो लाइन परसम्म फराम जस्तै खोलेको नि सुँगुर बेचेर सानो घडेरी किनेर घर बनाएर बसौँला लागेको थियो। युट्युबमा हेरेर ज्ञान सिकेको, तर के गर्नु, भाग्यमा नभएपछि। अब अघि खपर जहाँ गयो खपर।
स्वागत छ दिदी हाम्रो नमस्कार अनलाइन टेलिभिजन। सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद, सन्चै छु।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम पवित्र राई।
कति सालमा चाहिँ हजुर चाहिँ जन्म हुनुभयो, कुन ठाउँमा जन्मिनुभयो?
मेरो जन्म थाल्यो भेडेटार 5 जिमी गाउँ, अहिले साँगुरी गरी भएको छ। 21 साल आसोज 21 गते बेलुकी जन्म भएको रे बुवा आमाले भन्नुभएको।
लगभग अहिले कति वर्ष जति भयो पुग्नुभयो?
अहिले हिजो अस्ति आसोज 21 गते ठ्याक्कै 60 वर्ष पुगेर 61मा लागेको छु।
60 वर्ष, 61 वर्ष पुग्नुभयो है?
हजुर।
हजुरको बाल्यकाल चाहिँ माथि धनकुटातिरै बित्यो?
हजुर, भेडेटार जिमी गाउँमै बितेको, मेरो माइती गाउँमै।
बाल्यकाल।
बुवा आमासँगै।
हजुरको चाहिँ हजुर, दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो?
म जेठी छोरी, दाजु खोस्नु भएको अरे, अनि माइली साइली मुनि एउटा भाइ, त्यहाँदेखि दुई बहिनी काइँली र कान्छी जन्मेको, त्यहाँदेखि फेरि पछाडिको कति सालको बिर्सिहालेँ, 67 सालको कान्छा भाइ।
आमा बाउ?
म 17 वर्ष उमेरमा कान्छा भाइ जन्मेको।
आमा बाउ अहिले हुनुहुन्न होला?
बुवा चाहिँ खस्नुभयो 81 साल उमेरमा, आमा चाहिँ हुनुहुन्छ।
ए भनेपछि बाबा
96 सालको आमा, बाउ 95 सालको।
81 वर्षमा बुवा खस्नुभयो, आमा चाहिँ हुनुहुन्छ?
हुनुहुन्छ। अहिले कति छ, 85-86 वर्ष पुग्नु भोलि आउँदै हुनुहुन्छ आमा त्यहाँ वृद्ध भत्ता थाप्नु।
ल है, ल एकदम। ए, यहाँ आउँदै हुनुहुन्छ है?
अनि छोरी के गर्दैछ भनेर निस्किन्छु है भन्नुभएको छ। साइली बहिनीले पनि दिदीलाई भेट्नु अस्तिदेखि समाचार आइरहेछ, मुङ्गोतिर आउनु नि भन्ने थियो। म त भ्याउँदिनँ यो बाख्रा र सुँगुरहरू अनि उयो सब्जीहरू।
हजुर चाहिँ जेठी छोरी भन्नुभयो है?
हजुर, म जेठी।
जेठी छोरी। आमा अहिले धनकुटातिरै बस्नुहुन्छ?
होइन, यता केराबारी।
केराबारी बस्नुहुन्छ।
काइँली बहिनीसँग, कान्छी बहिनीसँग पालिपिली बस्छ।
आमासँग भेटघाट हुन्छ कहिले कहिले?
हुन्छ।
आमाको धेरै याद पनि आउँछ।
हिजो अस्ति पनि साइली छ्यामाको नातिको बिहेमा 60 सालले गएर आएको, निम्तो दिएर दिनुभयो भाइले, छ्यामाको छोरा भाइले। अनि आमा पनि भेटेको। छोरी अब भोलि पर्सि भत्ता थाप्नु आउँदा आउँछु है, तेरो बारीमा के छ, के लगाएको छ, के कस्तो बसिरहेछ भनेर भनिराख्नु भएको छ, भोलि आउनुहुन्छ अरे।
भोलि आमा आउनुहुन्छ। लगभग आमा लगभग कति वर्ष पुग्नुभयो भन्नुभयो?
आमा र साइली बहिनी। आमा 96 सालको कति पुग्यो,
96 लगभग होइन, 80-85
85-86 नै पुग्छ।
पुग्यो। अनि हजुरको चाहिँ कति सालमा बिहा भयो?
मेरो बिहे अब वास्तविकता लुकाएर लुक्दैन, सत्य टिक्छ असत्य टिक्दैन होइन भन्ने खालको म त्यस्तो भन्ने खालको सत्य बोल्ने मान्छे, म असत्य बोल्नु मन पर्दैन। मेरो सोचाइमा मेरो बिहे एकचोटि फर्स्टमा 17 वर्ष उमेरमा आसोज महिनामै मलाई लिम्बूहरूले फुपूसँग थियो उता फाक्सिपतिर घुम्न जाँदाखेरि मलाई जबरजस्ती उचालेर लगेको, अगाडि पनि लगेको, तर अगाडिकोमा खुर्पाले काट्छु मार्छु भनेर निस्केर आएँ। फेरि त्यस पछाडि फुपूलाई त्यहाँ राख्नुभयो, जबरजस्ती समातेरै लगान लाउनुभयो फाल्लेछ लिम्बूकोमा। त्यस पछाडि मलाई चाहिँ कालेर साले भनेको थिएँ। अनि गोरेसँग
ठिक छ, पहिलो श्रीमानसँग होइन छुट्टिनु भयो होइन, छुट्टिनु भयो धेरै।
हजुर त्यहाँ ज्ञान बुद्धि आएको थिएन, मलाई जबरजस्ती तानी लागेको, त्यही भएर नबसेको भएन उता त।
ठिक छ। अनि जेठ श्रीमानबाट छोराछोरी भयो कि भएन? त्यसपछि दोस्रो श्रीमानसँग बिहा गर्नुभयो भनेपछि
हजुर, 5 वर्ष पछाडि बिहे गरेको दोस्रो।
भागी बिहा कि मागी बिहा थियो दोस्रो श्रीमान?
त्यहाँ चाहिँ पाहुना जाँदा फकाइराख्नु भएको ससुराले कुटुनी लाएर।
ए, अगाडिको नि भागी बिहा नै हो, दोस्रो नि भागी बिहा नै हो।
हजुर, मेरो चाहिँ ढोको थियो माङ्गी बिहे गर्छु भन्ने, लोकन्डीसँग जान्छु भन्ने, तर मेरो त्यो सपना कहिले पुरा भएन। जस्तै श्रीमानहरूसँग सँगै जिउनु पनि पुरा भएन। के कारण के हो, भाग्यमै नलेखेको कि के हो। अगाडिको त उमेरै थिएन, सबैले अब तिनीहरू अलिक गरी खाने मान्छेहरू छैन, नबस्नु भन्नुभयो। मेरो बोजूको आफन्ततिरबाट लिम्बूहरूले नै, बोजूको परिवारले।
भनेपछि दोस्रो श्रीमानसँग चाहिँ कति साल जति बस्नुभयो?
दोस्रो श्रीमानसँग चाहिँ झन्डै डिभोर्स नभएको चाहिँ 30 वर्ष, 30 वर्षमा डिभोर्स भएको, 27 वर्षदेखि यता चाहिँ खटपट भएको। राम्रो।
यत्रो लामो समय अनि 27 वर्षमा सँगै बस्नुभयो होइन। अनि यो हुन्छ नि अब अलिकति अब वृद्ध अवस्थामा डिभोर्स गर्ने कारण त खासै थिएन होला,
खोइ अब मलाई मै मानसिक बिरामी, अब के गर्नु मन लाग्छ मलाई, समाजसेवा गर्नु रुचाउँथेँ, स्वयंसेविका काम गर्थेँ, अनि एउटा तालिममा हिँड्थेँ गाउँमा।
के भएर डिभोर्स भयो?
अब गर्भवती भेट्नु, सुत्केरी भेट्नु, बिरामीलाई ड्रेसिङ गर्नु हिँड्नु पर्थ्यो। अनि फेरि त्यो वडामा पनि तालिमहरू के के हुन्थ्यो, सब्जी तालिम, महिला विकास, महिला अधिकार सम्बन्धी तालिमहरू थुप्रो एसडिसी संस्थाको तालिम, पहिला एलजिबी समूहको तालिम पनि गरेँ, अध्यक्ष पनि बनायो गाउँलेले। अनि त्यस्तै त्यो एमाले पार्टीमा पनि म हिँडिराख्ने, मलाई बोलाइराख्थ्यो, मलाई चासो लाग्थ्यो। किनभने पहिलाको जमानामा अब छोरी चेली त पढ्नु पनि पाउँदैन, अर्काको पराई घर जाने चेली हो भनेर भन्नुहुन्थ्यो आमा बाउले। त्यही भएर अनि एमाले सरकारले चाहिँ महिला अधिकार पाउँछ के के भन्नुभयो। अनि एउटा वृद्ध भत्ता पनि पाउने दिने उता मनमोहन अधिकारीले त्यसो गर्नुभयो।
ठिक छ, हजुरको 27 वर्षमा त श्रीमानसँगै बस्नुभयो होइन, अनि अब त्यही अब विविध कारणले गर्दा छुट्टिनु भयो होइन।
हजुर, अब छुट्नुको कारण छ, अब मेरै कमजोरीले होला नि।
अब
अब अरूलाई खुसी दिनु सक्दा पो आफू पनि खुसी लिनु सकिन्छ। अब म हरेक मानसिक रूपमा शारीरिक रूपमा रोगी थिएँ, बिरामी थिएँ। त्यो रोग मेरो शारीरिक रूप रोग मानसिक रोग नबुझिदिने, नबुझ्ने, खै नबुझेको त होला नि। अब तिमी काम गर्नु सक्दैनस्, तिमी केही पनि गर्नु सक्दैनस् जहिले भन्नुहुन्थ्यो। कान्छी ल्याउँछु भन्नुहुन्थ्यो, म त जिस्कीको होला भनेको, लु फाल्ने त ल्याउँछु ल्याउँछु भन्नुहुन्थ्यो। मैले ल्याउनु नदिँदाखेरि ल्याउनु पनि दिँदैन भनेर कराउनु भयो। अनि पछि त समाजले पनि अब उनीहरूको माया प्रेम नै बस्यो भने त ल्याउनु दिनुपर्छ भन्नुभयो। त्यहाँदेखि मैले ल्याउन त अब
जस उहाँले कान्छी श्रीमती ल्याउनु भयो, त्यसपछि डिभोर्स भयो तपाईँहरूको होइन?
होइन, अगाडि नै मैले डिभोर्स गरेको, किनभने उहाँले अगाडि ल्यायो भने अब सम्पत्ति दिनुपर्छ भन्ने लाग्यो होला, तिमी पनि जाँदा हुन्छ म पनि ल्याउँछु भन्नुभयो।
डिभोर्स गर्नुभयो, छोटो
सुरुमा बिहे गरेर 2-3 महिनामा चाहिँ म पनि ल्याउँदिनँ, तिमी पनि नजानु, म नाच्नु, तिमीलाई मलाई नाच्नु दिनु, तिमी पनि नाच भन्नुहुन्थ्यो।
त्यसरी चाहिँ पुरुषहरू हुँदो रहेछ स्वार्थी। सुरुमा त्यसरी अहिले टिकटकमा आउँछ, राम्रो हुन्जेल ए मेरी श्रीमती, प्यारी श्रीमती भन्छन्। पछि अब बुढेसकाल कमजोरी भएपछि, हरेक कुरामा अब कमजोरी भएपछि नाइ नास्ति गर्नु थाल्छ भन्नुहुन्छ।
ठिक छ, हजुरको ठिक छ, श्रीमानसँग छुटिसकेपछि तपाईँ एक्लै बस्नुभयो होइन?
त्यस्तै गर्नुभयो श्रीमानले। हजुर।
छोराछोरी चाहिँ कता कता हुनुहुन्छ?
छोराछोरी, छोरा घरमै छ, यो भिडेता जिमी गाउँमै। त्यही गाउँको अमर प्रावि स्कुलमा एक दिएको। अनि कान्छा छोरा चाहिँ अहिले ताप्लेजुङ शिक्षक नै भएको छ।
ए हजुर।
छोरा त अब राम्रै पढेको छ। म समाजसेवा गरेर यताउति हिँडेर वृद्धदेखि बालकसम्मलाई सेवा माया, मेरो लागि चाहिँ माया दिएँ समाजसेवामा चाहिँ मेरो लागि, अब अरूको लागि उहाँहरूको कुरा हो, राम्रै गर्छ तिमी राम्रै मान्छे भन्नुहुन्थ्यो।
दुईटा छोरा सबैजनाको बिहा भइसक्यो? छोरी पनि
भएको छैन, कान्छा छोरा बिहे गरेको छैन।
कान्छा छोरा
यस्तै बिहे गरेपछि आमा बाउसँग चेलीहरूसँग टाढो होइन्छ भनेर नै पहिल्यैदेखि बिहे गर्दिनँ भन्दै थियो छोराले। तर के आमा बाउसँग को लागि बिहे गर्ने होइन, तेरो जीवनको लागि हो, तेरो भविष्यको लागि गर्ने हो छोरा, त्यसो भन्नु हुँदैन भन्थे। र पनि अहिलेसम्म गरेको छैन।
जस्तै अब तपाईँको मानौँ दुईटा छोरा एउटा छोरी होइन, छोराहरूसँग चाहिँ बस्दा पनि हुन्थ्यो नि भन्ने पनि हो, यतिखेर दर्शकहरूले पनि हेरिराख्नु भएको छ।
हजुर। होइन, अब कान्छा छोराले बिहे गरेको छैन, ऊ बाहिर बाहिर छ, छोरी यता छ, विदेश गयो। छोरीले नै खर्च चाहिँ कन्टिन्यू यहाँ बस्दा पठाउँथ्यो, महिनामा 5,000को दरले, कहिले 3 महिनामा 10,000। अनि उसले जोडानमा कमाएको पैसा पनि मैले सबै चलाइदिएको छु। यही सुँगुर पाल्ने भएर सुँगुरमा हालेँ, अनि त्यसमा ऋण परे, अनि त्यो ऋण तिर्नुलाई यो सामानहरू किनेको पनि सबै ऋण गरेर। तर सुँगुर चाहिँ देसान आएर मासु नै नखाइदिने, किनेर लगे पनि सस्तोमा लगिदिने, मासु काट्दा पनि सबभन्दा ठुलो उदयपुरदेखि हेमसागर सुँगुर 3टा ल्याएको थिएँ। 3टामा एउटा चाहिँ अलिक रोगी थियो, 8,000 साढेमै बेचेँ यहीँ छिमेकीसँग। अनि एउटा चाहिँ 20-22 हजार जति छिन्ने, देसानले गर्दा 14,000 मात्रै लाएर लगिदियो। अनि एउटा चाहिँ
जस्तै अब तपाईँ यो कुरा गरौँ, अब हजुरको कस्तो छ भन्दाखेरि सुँगुर थियो होइन, सुँगुरबाट बेचेर चाहिँ जग्गा पनि किन्छु भन्दै हुन्थ्यो, के रहेछ अलिकति भनिदिनुहोस् न।
सपना मैले सुँगुर पालेर जग्गा किनेको, 3 ताले घर बनाएको, 3.5 ताले बनाएको घर युट्युबमै देखेर म पनि यसै गर्छु भनेर सोचेँ। म श्रीमानबाट अंश पनि लिइनँ। मलाई खर्च वर्ष अब भन्नु त होला नि, कि नभन्नु सर?
भन्नु नि, भन्नु भन्नु।
म त युट्युबमा अस्ति अस्ति पनि भनिसकेँ। अब त्यो आयु सिंह र मन नानु सिंहको जस्तो चाहिँ नहोस्, गाली चाहिँ नगर्नु होला। मलाई युट्युबमा यस्तो यस्तो समस्या बताउँदाखेरि छोराछोरीको बेइज्जत गर्छ भनेर मलाई दुईजनाले गाली पनि गरेको छ। तर मैले दुनियाँको सहयोग मागेको छुइनँ। म श्रीमानको सम्पत्ति त नलिने मान्छेले दुनियाँको पसिना खाने पनि छुइनँ। के गर्नु अब समस्या पर्दा अब राम्रो मनले धर्मले थियो। यो मनवीर लामाको यो पुरानो घरमा बस्दाखेरि यसो बाँझो बारी हेरिरहेको थिएँ। यो बारी यसो सब्जी खेती गर्नु पाए पनि हुन्थ्यो भनेर कल्पना गर्थेँ, हेर्थेँ। एक दिन त उयो छिमेकी हाम्रो मानवीर मामाको उसको सम्धीको छोरा कान्छाको बिहे हुँदाखेरि यो जग्गा यसो चिल्लो चाल्लो बनाउनु भयो। चिल्लो बनाएपछि त्यो डोडाइ सघाउने काम पनि मैले सघाएँ। यहाँ कुकहरूलाई, यहाँ उयो सुनिलहरू नै जस्तो लाग्छ है, तर कुहरू राम्रो पनि याद छैन। त्यतिखेरै मैले त्यो चिल्लो भएपछि बिहे सकेपछि मागेँ, मलाई एकै वचनमा दिनुभएको विकेन्द्र खिमदेङको जेठा दाजुको नाम चाहिँ बिर्सिहालेँ। यहाँ लोके भदाइलाई सोधेर कहाँ छौ, ए यहाँ छिमेकी यहाँ तल घरको त्यो दिदी र दाई तुम्बा सोद्धाखेरि उता लोकेलाई सोध्नु भन्नुभयो, एकै वचनमा यो जग्गा दिनुभएको। मेरो भगवान् जस्तो विकेन्द्रको दाजु र भाउजू अनि विकेन्द्र दाई, उसको विकेन्द्र दाईको यो हजुर।
धन्यवाद दिन चाहनुहुन्छ है। भनेपछि यो जग्गामा जस्तै तपाईँले यो हुन्छ नि सानो कटेर पनि बनाउनु भएको छ, खेतीपाती पनि गरिराख्नु भएको छ होइन।
अनि यो सानसानो खेतीपाती हुन्छ नि, हजुरले सुँगुर पनि पालन गर्नुभएको छ, खसी पनि पालन गर्नुभएको छ, यहाँ बाख्रा।
खसी त छैन, माउहरू छ।
बाख्रा पालन गर्नुभएको छ होइन? अनि के रहेछ त अब तपाईँ अब यो हुन्छ नि, यत्तिकै अब तपाईँ अब यहीँ बसिराख्नुहुन्छ अथवा पछि छोराहरू छोरीहरूसँगै फर्केर जानुहुन्छ, उहाँहरूसँगै बस्नुहुन्छ, के छ त योजना भनेर?
मेरो योजना त अब समाजले चाहिँ भन्छ, पहिला चाहिँ मलाई श्रीमानले खोइ अर्काको कुरा सुनेर कि मेरो हातमा पैसा पठाउनु छोडेर छोराहरूको हातमा पैसा पठाउनु भयो। पछि छुट्टीमा आउँदा फोन गरेर किन त्यसो गर्नुभएको भन्दा के भयो त अनि भन्नुभयो। त्यही भएर मलाई साह्रै चित्त दुखेर लु छोरा बुहारीसँगै बस भनेको, के पनि जवाब दिनु भएन। अनि त्यस पछाडि अब म बिरामी भएँ, पहाडमा बस्नै नहुने गरी बिरामी भएँ। त्यही भएर यहाँ भाडामा बसेर यो 19 नम्बरमा दुई तिन ठाउँ बसेँ। अनि लास्टमा यो जग्गा चाहिँ मैले लु झुपारी बनाएर यो कुखुराहरू पाल्छु है दाजु भने। अनि म जिन्दगीमा म कसैसँग बस्नु सक्दिनँ, किनभने सानो गाली पनि मलाई चित्त, गाली गर्दा पनि चित्त दुखिहाल्छ। पहिला त जमानामा त जति गाली पनि सहने मान्छे, अहिले सहनु सक्दिनँ। म कुनै छोरा बुहारीसँग हात खुट्टा रहन्जेल चाहिँ सक्दिनँ। त्यही भएर म अर्को बिहे गर, अब तेरो श्रीमानले त बिहे गर्यो, तिमी पनि बिहे गर, लौराहरूसँग भन्छ, कति लौरा देखाउँदा पनि म नगर्ने, गर्नु मन पर्दैन। किनभने उहाँहरूको खटानमा बस्नुपर्छ, म सक्दिनँ उहाँ अर्को खटानमा। मेरो छोराछोरीले अब ठालै बसेँ भने त हेर्छौँ नि भन्दैछ, छोराहरूले पनि, छोरीले पनि हेर्छौँ भन्दैछ, बुहारीले पनि हेर्छौँ नै भन्दैछ, तर तत्काल चाहिँ म बस्दिनँ भनेर लाग्यो। त्यहाँ नानु सिंहलाई सबैले ऊ सपोर्ट पनि म चाहिँ अर्को बिहे गर्दिनँ छोरा भनेर मैले खाटमा तिनजना छोराछोरी राखेरै मैले बाचा गरेको हो। कसम चाहिँ खाइनँ, बाचा चाहिँ गरेकै। त्यहीलाई पहिला अब गल्ती, अन्जानमा गल्ती भयो होला, मेरो पनि अन्जानमा गल्ती भयो। त्यसमा अब सबै समाज पनि परिवार पनि सरी भन्छु। अनि अहिले अरूले के के भन्यो भने मेरो छोराछोरीलाई गाली नगर्दे। यो नेपालभर भनौँ कि संसारको महान व्यक्ति हुनुहुन्छ, एकदम ज्ञानी। यसरी गर्नुपर्छ अनि मात्र विकास हुन्छ, उसरी गर्नुपर्छ, श्रमदान गरेर विकास गर्नुपर्छ। अब हामीलाई पार्टीले दिँदैन, केन्द्रले दिँदैन। ऊ हिजो पनि अस्ति गाग्री बोकेर जानुभएको, गाग्री त प्रहरीले खोस्यो अरे भनेर सुनिँदैछ। उहाँले सङ्घर्ष गर्नुहुन्छ, उहाँको सोच विचार मुखले प्याचपिच बोले पनि उसको सोच विचार नराम्रो छैन, एकदम राम्रो। उहाँ मेयर साम्पाङज्यूसँग गएको भनेको ओसोमा गिटी कुट्यो, माथि फर्स्टमा के अरे बिरुवा रोप्नु एकचोटि गएँ, अनि पछि आउँदो साल एकचोटि मात्रै गएँ म, बिरुवा रोप्नु चाहिँ धेरै गएन। अनि त्यहाँ ओसोमा गिटी कुट्नु चारचोटि। अनि त्यहाँदेखि यता स्वस्तिका चौकमा त्यो पाइप पुर्दै ल्याउँदाखेरि पाँचचोटि गएँ। पाँचचोटि त्यति पहिला त केही गर्नु नसक्ने मान्छे, म यो धरान आएपछि थेरापी पनि गरेँ, मेसिन पनि किनेँ, सिकेर अनि 2-2.5 लाखको त्यो के अरे ओरेतको दबाई खाएँ। त्यहाँदेखि मैले नयाँ जिन्दगी पाएर बेल्चा पनि चलाइयो, मेन्जो सिक्चो, गैँती पनि चलाइयो, खनियो पनि, बेल्चाले माटो पनि निकालियो, पुरियो। तर त्यो ठाउँमा चाहिँ मेयर साम्पाङ हुनुहुन्थेन, उहाँ यसो आउँदै जाँदै उयो अफिसमा जानुहुन्थ्यो, यसो हेरेर जानुहुन्थ्यो। अनि उयो पाइप तान्नुमा चाहिँ कोकाहा सातचोटि गयो, तर दुईचोटि चाहिँ बिरामी भएँ, चिसो लागेर। के भएर कोकामा फर्स्टमा त मेरो अलिकति सानो चित्त छ, अलिकति बोल्छु है भन्दाखेरि बोल्दा बोल्दै लु लु छिटो कि छिटो माइक भन्दाखेरि मलाई मन दुखी गरेर रोएर आएर घरमा 4-5 दिन बिरामी भएँ, चिसो पनि लाग्यो, फेरि मलाई रुनै हुँदैन। अनि पछि फुलबारी जाँदा चाहिँ अलिकति एउटाले कागती बोकेको थियो, अनि त्यो चिसो पानी कागती खाएर घाँटी दुखेर 3-4 दिन बिरामी भएँ। र पनि फेरि पछाडि गएँ, पटनाली गएँ, के अरे यता कटारी, पटनाली, अनि वर त्यो बगरमा खाना पकाएको बेलामा के नामै थाहा छैन, त्यो लास्टा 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 चाहिँ यो साबुन फ्याक्ट्रीमा मायालु साबुन फ्याक्ट्रीमा लास्टा चाहिँ भएको हो, तर गिटे कुटाइ मात्रै त्यो लास्टा त्योसँग 7 चोटि गयो। त्यहाँदेखि चाहिँ यता 15 नम्बर पनि त्यो धन्यवाद ट्याङ्कीमा पनि 3 चोटि पुगेँ।
तपाईँ दिदी 61 वर्ष पुग्नुभयो होइन, अहिले एक्लै बसिराख्नु भएको छ। अनि जीविकोपार्जनको लागि चाहिँ यहाँ के के गरिराख्नु भएको छ तपाईँले?
त्यो एक दुई पैसा हेर्नुको लागि टोपी बुन्छु। अनि अब सब्जी र पोसरबाट तत्काल हुँदैन। म त ऋणै ऋण गर्दै यो व्यवहार चलाउँदैछु। अब सुँगुर अहिले नै हुँदैन बेच्नु। अस्तिको दुईटा त एउटा 5 5.5 महिनामा बेचेँ, 500 रुपियाँ केजी। त्यहाँ माथि धनकुटा रोडमा त लिम्बूले केजीको हिसाबमा लानुभयो। अब ऊ आफै मारेर लानुहुन्छ, अनि 1000 रुपियाँ चाहिँ दिनुपर्छ। अनि पछाडि चाहिँ 7 महिनामा 17,000 क्यास थापेँ।
भनेपछि
खासै छैन, ऋण मात्रै गर्दै अलिअलि।
होइन, तर हामीले देख्ने तपाईँको सब्जी देखेको छौँ होइन, सुँगुर छ, तपाईँ खसी छ, जस्तै यो बुनिराख्नु भएको छ होइन, अनि यिनीहरूबाट पनि जीविकोपार्जन त केही त हुन्छ होला।
ए अब खोइ यो टोपीले त तत्काल चाहिँ बुन्नु भ्याएको छुइनँ। यो त्यहाँ हेर्नु मात्रै पर्छ, एकछिन बस्नुपर्छ। कहिले कति दिन हप्ता दिन बस छुनु पनि भ्याइँदैन। अब बाख्रा चाहिँ दुईटा गाह्रो भएको छ। अब यो बाख्रा चाहिँ अब ब्याउनेवाला दुइटै छ। अस्तिको एउटा बोका ब्याएको थियो, 8,000मा बेचेँ। पाठी चाहिँ 2,500मा बेचेँ, उसको बच्चा आमाको बच्चाको बच्चा। अनि अब तत्काल चाहिँ आएसो छैन, ऋणै।
उहाँ दिदीले बनाउनु भएको यो घर रहेछ सानो, यो आफै बनाउनु भएको हो?
हजुर, आफै बनाएको।
ए हजुर, बस्नु चाहिँ?
मान्छे लाउँ भने पैसा चाहिन्छ, त्यही भएर फेरि मलाई मान्छेसँग काम गर्ने झ्याउ लाग्छ।
हजुर हजुर हजुर।
आफै बनाएको टिन चाहिँ अरूलाई लाउनु लगाएको।
सुत्नु चाहिँ कहाँ सुत्नुहुन्छ?
सुत्नु गर्मी महिनामा ए बर्खामा चाहिँ यहाँ भुइँमा सर्प आउँछ, मच्छरले टोक्छ भनेर तलमाथि सुत्छु। अहिले चाहिँ जाडो लाग्छ र यहाँ भुइँमा सुत्छु।
तलमाथि जान्छ कुन बाटो हो?
जाने त्यो भर्याङ यस्तो छ यो।
ए भरे यो बाटो जानुहुन्छ?
हजुर, अहिले त लु कुन दिन लड्यो भने यो टाउको त्यसै पनि डिप्रेसन छ। यो टाउको त 9 चोटि हिर्काएको र फन्द्राङ्ग फुन्द्रङ गर्छ, बाँधेको पनि छुइनँ।
ए माथि सुत्नुहुन्छ, बस्नु चाहिँ यो चढ्ने चाहिँ यो है सिँढी रहेछ। आदन दर्शकबिन
तान तर यता सार्थेँ, अहिले यता बनाएको यसो। अब यहाँ पनि यसो बारिदिउँ भनेको।
तान पनि बुन्नुहुन्छ है?
हजुर, एकछिन एकछिन अघि ऊ टान टुनटुन काम सुँगुर चारो पकाएर तताएर दाउराहरू।
ल र दिदीले तान पनि बुन्नु हुँदो रहेछ।
यो कुखुरा बाख्रा खोर पनि आफै बनाएको, यो सुँगुर खोर पनि म आफै बनाएको।
यो चाहिँ बाख्रा खोर?
हजुर, यहाँ दुईवटा बाख्रा एकचोटि बच्चा ब्याउँदा त र यो त किनेकोसँग 5वटा हुन्थ्यो, ऊ यता छ।
ए खै कता छन् बाख्रा चाहिँ? ए पर रहेछ।
चौरीमा पुर्याउँथ्यो सधैँ, आज चाहिँ यहीँ बाँधेको।
ए
यहीँ अलिकति यहाँ छिमेकीको झ्याल यहाँ उतल यो यहाँ सार्नु भनेको पहिला यहाँ राखेको थिएँ सुँगुर।
यहाँ बाख्रा रहेछ। अब सुँगुर चाहिँ कता राख्नुभएको छ दिदी? ल हेरौँ त सुँगुर पनि। हजुर,
पहिला यहाँ यो तल्लो लाइन परसम्म, यो लाइन परसम्म फार्म जस्तै खोलेको नि सुँगुर बेचेर सानो घडेरी किनेर घर बनाएर बसौँला लागेको थियो। युट्युबमा हेरेर ज्ञान सिकेको, तर के गर्नु भाग्यमा नभएपछि अब अघि खपर जहाँ गयो खपर यो।
यो चाहिँ सुँगुर है।
हजुर, यता यो यता ठुलो भएपछि यहाँ सार्ने बनाएको।
ल दुईटा रहेछ गजबको। अनि यहाँ खेतीपाती पनि रहेछ होइन? यो चाहिँ के रहेछ दिदी, अलिकति यो जानकारी।
हजुर, यो उसको नामै बिर्स्याउँ, छोरीलाई बिउ किनेर केराबारीदेखि ल्याएको बिउ। यो सुँगुर चारो हो, पकाइदिने, काटेर पकाउने।
सुँगुरको चारो है। अर्को पनि देखाइदिनुहोस् त, यो अगाडिको चाहिँ यो
हजुर, नामै थाहा छैन। यो टमाटर।
चाहिँ यो टमाटर मजाले पो रोप्नु भएको रहेछ त।
हजुर,
आमामा टमाटर,
यसपालि मऱ्यो यहाँ ऊ छ, साथीहरूले काटेर रोपेको धेरै खोज्यो भन्नुभयो।
यो चाहिँ टमाटर है, यताको चाहिँ टमाटर,
हजुर, यो टमाटर, यो पनि टमाटर, यो जम्मा 15 केजी रोपेको मैले।
यो पनि टमाटर, 15 केजी टमाटर है।
वरपर सबै रोप्छु भनेको त बिउ महँगो भएर किन्नु नसक्ने भएर टमाटर
यो चाहिँ टमाटर है, मजाले राख्नुभएको रहेछ।
यहाँ ठुलो भएर यसरी पठाउँ भनेको टमाटर किन्छु रोप्छु मर्छ, यता तल मरेको मरेकै यहाँ पनि मऱ्यो। अनि यो चाहिँ अब मल भर्खरै लाउँदैछु। यो लाइन चाहिँ लगाएको छैन, यो बिच लाइन चाहिँ त्यहाँदेखि यति लगाएको अलिअलि पैसा थापेँ।
सबै आलु रोप्नु भनेको नि के गर्नु, बिउ महँगो भएर यो आलु नै हो, 5 केजी अलिक पछाडि रोपेको।
यो चाहिँ यिनीहरू आलु रोप्नुभयो है।
हजुर, यता चाहिँ मटर, यता नै आलु नै रोप्नु भनेको बिउ महँगो भएर एक पावा मटर केरा रोपेको, विचारको लागि फल्छ फल्दैन भनेर रहर लागेर।
आमामा थुप्रै।
अहिले साल फल्यो भने आगो त धेरै सब्जी रोप्नु मन लाग्छ, जग्गा ढान्नेले उयो बिरुवा रोप्छु भन्नुहुन्छ र होइन, 50,000 पैसा दिन्छु कम्पाउन्ड लगाएको, अनि सब्जी नै खाउँ न दाजु भन्नु रोपेको।
जाँदा जाँदै हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। के भन्न चाहनुहुन्छ देश विदेशमा हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई?
म दर्शकहरूलाई, हाम्रो आमा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने अब त्यतिकै नसुत्नु नबस्नु, फुर्सद काम खेतीपाती नहुनेले श्रमदान उयो हर्क साम्पाङकोमा जानुहोस्, अनि खेतीपाती हुनेले अर्ग्यानिक खेतीपाती सब्जी खाउँ। मैले अर्ग्यानिक लाउँछु र यहाँ छिमेकीले तपाईँको अर्ग्यानिक भनेर मैले बाहिर बेच्नु पनि पर्दैन, घरमै 10 किलो 5 किलो माग्नु आउँछ। तपाईँहरूले पनि विषादी नहाली सबै यो इन्डिया भारतदेखि विषादी हालेको आउँछ, नहाली काम गर्नुहोला। त्यो घरेलु औषधि किरा लाग्यो भने घरेलु औषधि गर्नुहोस्, यही भन्नु चाहन्छु।